पूर्व मन्त्री तथा कांग्रेस पूर्व केन्द्रीय सदस्य समेत रहेका होमनाथ दाहालको मृत्यु भएपछि कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बसेर शोक प्रस्ताव पारित गर्दै 3 दिन आधा झण्डा झुकाउने र 27 गते देशभर कार्यालय बन्द रहने निर्णय गर्यो। त्यस लगत्तै गगन विश्व पक्षले पनि शनिबारका कार्यक्रमहरू स्थगन गरेको छ भने आइतबारबाट सुरु हुने भनेको विशेष महाधिवेशन अघि बढ्ने बताएको छ।
एउटा आजको सबै कार्यक्रमहरू आज हाम्रो यो भोलिको कार्यक्रमको सफलताको कामना गर्दै जुन हामी गरिरहेका थियौँ त्यो आजको कार्यक्रम हामीले स्थगित गरेका छौँ र सम्पूर्ण रूपमा स्थगित भएको छ। र भोलिको कार्यक्रम भने चाहिँ हामी सबै नेताहरूप्रति जो हाम्रो निधन हुनुभएको छ उहाँको निधनप्रति हामीले शोक कुरा गर्दै उहाँप्रति सम्मान व्यक्त गर्दै भोलिको कार्यक्रम भने एज it is राख्ने कुरा भएको छ।
विभिन्न समितिहरू छन्, ती समितिहरूले आफ्नो काम लगभग लगभग आज बेलुकासम्ममा मञ्च व्यवस्थापन समितिले यो पनि काम सक्छ र हामीले आफ्नो आफ्नो समितिले गर्ने कामहरूलाई सबै अन्त्यमा पुर्याइसकेका छौँ। लगभग अब भोलि हाम्रो विशेष महाधिवेशनको लागि भव्य सभ्य संयम भएर हामी अगाडि बढ्ने तयारीमा छौँ।
गगन पक्षले विशेष महाधिवेशन जसरी पनि गरेरै छाड्ने अडान कायम राखेपछि नेपाली कांग्रेसमा फुट आउने भन्दै अहिले राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। यस्तो अवस्थामा केही नेताहरूले भने विशेष महाधिवेशनलाई नेतृत्व परिवर्तनको महाधिवेशन बनाउन नहुने र संकल्प प्रस्ताव पारित गरेर मात्रै टुङ्गोमा पुर्याउनु पर्ने बताइरहेका छन्।
अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के, त्यसकारण यसलाई हामीले नमिलाएर कसले भन्छ? हामी देश हाँक्न हिँडेका काम, यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुने, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसेको चाहिँ आनन्द हुन्छ।
यो अधिवेशनले जुन सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाइ र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँहरूलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि छ।
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली कांग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ।
विशेष महाधिवेशन जसरी पनि गर्ने भन्दा अगाडि बढिरहेका महामन्त्रीहरूलाई संस्थापन पक्षले समेत यो सन्दर्भलाई वैज्ञानिक र व्यवहारिक कोणबाट उचित नरहेको भन्दै रोक्न आग्रह गरिरहेको छ।
यो अवस्थामा हामी विभाजित हुने होइन, एकीकृत भएर सम्पूर्ण शक्ति लगाएर आम निर्वाचनमा केन्द्रित हुनुपर्छ। त्यसकारण पार्टीले निर्णय गरिसकेपछि फेरि विशेष अधिवेशनभन्दा यो हाम्रो पार्टीको शक्ति चाहिँ विभाजित हुने परिस्थिति आउन सक्छ। त्यस हुनाले यो हामीले नगरौँ।
संस्थापन पक्षले विशेष महाधिवेशनबाट संकल्प प्रस्ताव मात्रै पारित गर्ने गरी अगाडि बढ्न समेत तयार छैन भने विशेष महाधिवेशन पक्ष विशेष महाधिवेशन रोक्न तयार छैन। विशेष महाधिवेशन पक्षमा पनि केही नेतृत्व नै परिवर्तन गरेर अगाडि बढ्नुपर्ने मत राखिरहेका छन् भने केहीले संकल्प प्रस्ताव मात्रै पारित गरेर अगाडि बढ्नुपर्ने बताइरहेका छन्। यस्तो अवस्थामा गगन विश्व पक्ष कसरी अगाडि बढ्छ भन्ने कुरामा अझै प्रश्न हुन बाँकी छ। विशेष महाधिवेशन पक्ष नेतृत्व परिवर्तनमा अघि बढेमा कांग्रेस फुटको बिन्दु यहीँनिर हुने अवस्था बन्ने देखिन्छ। यता विशेष महाधिवेशन सुरु गरे लगत्तै संस्थापन समूहले महामन्त्रीहरूमाथि कारवाही गर्न सक्ने बताइएको छ। यस्तो अवस्थामा पनि महामन्त्रीहरूले बाध्य भएर कांग्रेस फुटाउन सक्छन्। अहिले पनि दुवै पक्षलाई मिलाउन केही नेताहरूले छलफल जारी राखिरहेका छन्। शनिबार रातभर र आइतबार बिहानसम्म कुनै बिन्दुमा कुरा मिलाएर विशेष महाधिवेशनको नाम परिवर्तन गरी विधान संशोधनको महाधिवेशनमा परिणत गर्ने विषयमा पनि छलफल चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा ढङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।